गत शनिबार बसेको नेकपाको सचिवालय बैठकले उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेलाई पदबाट राजीनामा दिन निर्देशन दिएको थियो। तर उनले राजीनामा नदिने बरु संवैधानिक व्यवस्थाको प्रयोग गरेर महाअभियोग लगाउन चुनौती दिएकी छन्। आइतबार नेकपाका दुईजना अध्यक्षलाई सामूहिक रूपमा भेटेर उनले राजीनामा नदिने अडान दोहोर्याएको उनको भनाइ छ। उनले आफू समेत सभामुखका लागि योग्य रहेको भन्दै पार्टीले निर्णय लिनुपर्ने दावी गर्दै आएकी छन्।
निर्देशन जारी गरेको भने त्यो मान्य हुन्न, निर्देशन जारी गर्न मिल्दैन। मैले अघि भने एउटा संस्थाको प्रमुख पदमा बसेर एउटा नेतृत्व तहमा बसेको व्यक्तिलाई एउटा कुनै दलले राजीनामा गर्न निर्देशन जारी गर्न सक्दैन, तर उसले आग्रह गर्न सक्छ। तर के त्यो शब्द प्रयोग गरिएको छ भन्ने कुरो मैले त्यो पत्रमा हेरेको छैन, थाहा छैन मलाई।
तर नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले उपसभामुखको हैसियतमा डाक्टर तुम्बाहाम्फे सभामुखको उम्मेद्वार बन्न नपाउने बताएका छन्। उनले उपसभामुख पदमा रहेर सभामुखको उम्मेदवारी दिन नमिल्ने संवैधानिक व्यवस्था रहेको दावी गरे। उम्मेद्वार बन्नका लागि समेत उपसभामुखबाट अनिवार्य रूपमा राजीनामा दिनुपर्ने बताएका गुरुङले संवैधानिक सङ्कट आउन सक्ने समेत बताएका छन्।
उम्मेदवार हुनका लागि तपाईँको उपसभामुख परित्याग गरिकन उम्मेदवार हुन पाउँदैन, संवैधानिक रूपले उहाँको उम्मेदवार ठहर्दैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ उम्मेदवार हुनका लागि त जस सांसद हुनु पर्यो नि। कोही व्यक्तिले कसैले चाहिँ तपाईँको चाहिँ आफ्नो इच्छा अनुसार आकांक्षा अनुसार यो टाइममा निर्णय गरोस् ऊ टाइममा निर्णय गरोस् भन्ने कुरा पनि त हुँदैन त। पार्टी त संस्थागत रूपले चलाउने कुरा हो, सामूहिक रूपले चलाउने कुरा हो। कुनै एबिसिडी व्यक्तिहरूको इच्छा आकांक्षा अनुसार मात्रै पार्टी चल्नुपर्छ भन्ने विषय त होइन त चाहिँ।
संवैधानिक पदमा बसेर बार्गेनिङ गरेको आरोप लगाएका प्रमुख सचेतक गुरुङले त्यस्तो नैतिक अधिकार उपसभामुखसँग नभएको समेत बताएका छन्। व्यक्तिगत इच्छा आकांक्षा पूरा गर्नका लागि संसद अवरुद्ध गर्न नहुने उनको भनाइ छ। सत्तारूढ नेकपाभित्र भावी सभामुखका लागि पूर्व एमाले, पूर्व माओवादी र राष्ट्रपतिका फरक फरक उम्मेद्वार रहेका कारण सभामुख चयनमा समस्या आइरहेको आकलन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।